नमस्कार, दिव्य दर्शन टेलिभिजनको हरेक बुधबार 8 बजे प्रसारण हुने कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले अघिल्लो कार्यक्रमहरूमा विभिन्न जनप्रतिनिधिहरूसँग आबद्ध रहेर कुराकानी गरेका थियौँ। आज हामीसँग हुनुहुन्छ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष शिवराज गिरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिलेको समयमा चाहिँ यहाँ के गर्दा, केमा व्यस्त हुनुहुन्छ?
अहिलेको समयमा चाहिँ हामी यो वडाको विकासको निर्माण, जनताको चाहिँ कामको विषयमा हामी वडामै व्यस्त रहेका छौँ।
हजुर, यो लामो कोरोना महामारीको सामना पनि गर्नु पर्यो, त्यतिखेर यहाँलाई यो केही कार्यक्रमहरू गर्नको लागि सहज असहज कस्तो भयो, अनुभव सुनाइदिनुहोस्।
कोरोनाको जुन भन्नुभयो यहाँले, कोरोनाको महामारी त यो विश्वव्यापी रूपमा भएको सर्वविदित छ।
महामारीको समयमा। हजुर।
तथापि पनि हामीले नीलकण्ठ नगरपालिकाबाट जुन कोरोनाको विषयमा चाहिँ धेरै अप्ठ्याराहरू आइपरे, धेरै कुराहरू आए, तथापि पनि हामीले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग चाहिँ जनता समक्ष हामीले राहतको लागि चाहिँ काम हामीले गऱ्यौँ।
हजुर, यहाँको लगभग कार्यकालको धेरै नै समय व्यतीत भयो, अब 1 वर्ष 1.5 वर्ष छ। यो कार्यकालभित्र तपाईँले के कस्ता विकासको योजनाहरू कार्यान्वयन गर्नुभयो या के के गर्न चाहिँ बाँकी छ, प्रश्न पारिदिनुहोस् न।
हामी जनप्रतिनिधि भएर निर्वाचित भएर आइसकेको पनि करिब 3 वर्ष लगभग भइसकेको छ।
हजुर।
र अब यो बिचमा हामीले हाम्रो वडामा धेरै चाहिँ कार्यक्रमहरू गरेका छौँ, धेरै विकास निर्माणका कामहरू सुरुवात गरेका छौँ, कतिपय सम्पन्न भइसकेका पनि छन्, कतिपय कामहरू चाहिँ सुरुवात छन्। जस्तै हामी जनप्रतिनिधि भएर आइसकेपछि सर्वप्रथम हामीले सिरान बजारमा बागेढुङ्गा अरुणखोला पुल, पक्की पुल हामीले निर्माण गऱ्यौँ। त्यसपछि गैरी गाउँ माध्यमिक विद्यालय, जो यहाँको माध्यमिक विद्यालयको आफ्नो भवन पनि थिएन, आफ्नो जग्गा पनि थिएन। हामी जनप्रतिनिधि भएर आइसके पछाडि हामीले विद्यालयको लागि करिब 6 रोपनी जग्गा विद्यालयकै नाममा उपलब्ध गराउन हामी सफल भयौँ। र त्यस पछाडि हामीले पुरा हाम्रो जनप्रतिनिधिको टिमले हामीले चाहिँ विभिन्न शीर्षक वाइज विभिन्न सेक्टरमा रहेर 3वटा पक्की भवन चाहिँ बनाइसकेका छौँ। र अहिले नीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा श्री गैरीगाउँ माध्यमिक विद्यालय आफ्नै भवनमा सरिसकेको छ। यो गैरीगाउँ माध्यमिक विद्यालय एकदम राम्रो हिसाबले चलिराखेको छ। त्यस्तै गरी हामीले चाहिँ वडा कार्यालय पनि हामीले आफ्नै वडामा वडा कार्यालय बनाइसकेका छौँ। यहाँहरू आज यहीँ आएर चाहिँ अन्तर्वार्ता लिइरहनु भएको छ।
हजुर, आफ्नै
यसमा म दिव्य दर्शन टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले वडामा आधारभूत स्वास्थ्य चौकी पनि बनाइसकेका छौँ। अहिले वडामा चाहिँ स्वास्थ्यको लागि तपाईँको यहाँका बासिन्दाहरूले सेवा सुविधा लिन थालिसक्नु भएको छ। त्यसै गरी बाटोको कुरा गर्नुहुन्छ भने हामीले सिरान बजारदेखि यहाँ सिरान धारासम्म ग्राभेल गरिसकेका छौँ। त्यसै गरी के अरे बिच बजारबाट यो चिल्ड्रेन पार्क चोक, सिपी चोकदेखि अल्छी डाँडासम्म पनि हामीले त्यहाँ ड्रेन बनाएर ग्राभेल गरेर त्यो बाटो पनि हामीले काम गरिराखेका छौँ। अहिले कामकै चरणमा छ। र यो सिरान बजारबाट जुन ग्राभेल हामीले गरिसक्यौँ, अहिले बस, पहिला बस चलेको थियो, अब अहिले चाहिँ यो माथि अलिकति भैरवीको थानमुनि अलिक अप्ठ्यारो भएको हुनाले बस चाहिँ चल्न छोडेको छ।
हजुर, यस वडा कार्यालयभित्र सम्पूर्ण जनता समक्ष सडकको पहुँच पुगेको छ भन्नु पर्यो।
एकदम हामीले यहाँले खुब महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हाम्रो 4 नम्बर वडामा करिब करिब 50वटा बाटाहरू छन्, यहाँले हेर्न सक्नुहुन्छ। हामीले दसैँ मर्मतको शीर्षकमा हामीले 10 लाख छुट्याएका थियौँ नगरपालिकाबाट।
हजुर।
र प्रत्येक टोलमा चाहिँ हामीले सबै बाटा क्लियरसँग सफा गऱ्यौँ। अहिले 4 नम्बर वडामा कुनै पनि टोलमा जानलाई सडक नपुगेको टोलै छैन।
र एकदम चाहिँ बाटाहरू छन्, सडकहरूको सञ्जालले छोइसकेको छ।
हजुर, यहाँले सडकको सञ्जाल सबै आफ्नो टोल टोलमा पुगेको अवगत गराउनु भयो। खानेपानीको अवस्था चाहिँ के छ सर यहाँ वडामा?
खानेपानी चाहिँ हाम्रो वडामा खानेपानी यो रिजालथोकबाट आएको जुन अहिले 1 करोड हाम्रो स्थानीय तहबाट गत साल हामीले 50 लाख खानेपानीमा शीर्षकमा छुट्यायौँ र सर्भिस फर पिसले पनि 68 लाख छुट्याएर करिब 1 करोड 22 लाख जनसहभागिता शुद्ध 1 करोड 22 लाखको चाहिँ हाम्रो खानेपानी बृहत खानेपानी योजना छ।
हजुर,
त्यो रिजालथोक चाहिँ व्यापारी बगैँचामा मुहान बनाएर हामीले त्यहाँबाट पानी खुवाउने लक्ष्य लिएर लिइसकेका छौँ।
अघि बढाउनु।
काम अब सुरु हुन्छ, सम्झौता भइसकेको छ।
हजुर
र अरू खानेपानीहरू जस्तै बेसारे नेपाल डाँडा खानेपानी भनेर त्यहाँ हामीले इन्टेक बनाएर इन्टेक ट्याङ्की ढलान गरेर त्यहाँबाट पानी वितरण गरिराखेका छौँ। त्यसै गरी खानेपानीकै कुरा गर्नुहुन्छ भने रातमाटे डाँडामा तपाईँको 1 लाख लिटरको ट्याङ्की बनाइसकेका छौँ। त्यसै गरी ट्याङ्की मात्रै होइन, त्यहाँ त फिल्टर पनि हामीले बनाइसकेका छौँ। र बृहत खानेपानी योजना अन्तर्गतै त्यो पनि यो रायटार, अल्छी डाँडा, सिमले गैरी, यता राम्चे, त्यसै गरी सिमपानी, अधिकारी डाँडा भेगलाई यो रातमाटेभन्दा तलतिरको भेगलाई चाहिँ हामीले खानेपानीको लागि चाहिँ यताबाट चाहिँ हामीले काम गरिराखेका छौँ। रातमाटे डाँडामा ट्याङ्की छ, त्यो ट्याङ्कीबाट चाहिँ पानी हामीले सञ्चालन गरिराखेका छौँ। तथापि पनि अरू खानेगाउँमा पनि हामीले चाहिँ हाँडी खोला खानेपानी भनेर खानेगाउँ लगायत त्यो भेगलाई, त्यो एरियालाई चाहिँ तल्लो भेगलाई छुने गरी हामीले खानेपानी सञ्चालन गरेका छौँ। त्यसै गरी सानातिना खानेपानीहरू कुवा मर्मत, त्यसपछि धारो मर्मतका कुराहरू सानातिना ठाउँमा चाहिँ हामीले खानेपानीको लागि पनि हामीले गरिराखेका छौँ।
हजुर, यस वडामा चाहिँ खानेपानीको जे होस् अब कामहरू भइरहेको रहेछ होइन। तथापि अरू अरू वडा के अरे अरू अरू पालिकाको वडाहरूमा जसरी एक घर एक धाराको एउटा कार्यक्रम रहेको छ, हाम्रो यस वडा नम्बर 4 मा चाहिँ कहिले एक घर एक धारा त्यो खानेपानी सम्भव होला सर?
एक घर एक धारा जुन यहाँले प्रश्न गर्नुभयो, हामीले 4 नम्बर वडामा मात्रै नभइकन सिङ्गो नगरपालिकामा मेयर साहब लगायत हाम्रो टिमले, नगर कार्यपालिकाको टिमले पहिलोचोटि नै हामीले नीलकण्ठ नगरपालिका तिर्खामुक्त, नीलकण्ठ नगरपालिका तिर्खामुक्त सहर भनेर चाहिँ हामीले घोषणा गरिसकेका छौँ।
हजुर, नगरपालिका घोषणाको लागि। हजुर,
त्यसले गर्दाखेरि खानेपानीमा हामी एकदमै दत्तचित्तका साथ हामी अगाडि बढिरहेका छौँ। जुन एक घर एक धारा भन्ने क्वेसन यहाँले गर्नुभयो, यसका लागि हामीले बृहत खानेपानी योजना भनेर काम अगाडि बढाइराखेका छौँ र हामीले प्रत्येक घरधुरीलाई धारा दिने लक्ष्य पनि हामीले ल्याएका छौँ। यसको लागि काम अघि बढिराखेको छ।
यो लक्ष्य यहाँको कार्यकालमै पुरा हुन सक्छ कि अब पछिसम्म लाग्ला, यहाँलाई के लाग्छ यो विषयमा चाहिँ?
सकेसम्म त हामीले कार्यकालमै पुरा गर्ने लक्ष्य चाहिँ हामीले लिएका छौँ।
हजुर
तथापि पनि यसलाई बजेट, ठुलो बजेट लाग्ने भए हुनाले गर्दाखेरि हाम्रो कार्यकालमा सुरुवात हुन्छ होइन, त्यस पछाडि अब कस्तो परिस्थिति रहन्छ काम गर्दै जाने हो।
हजुर, त्यो हजुर, त्यही अनुसार सुरुवात हजुरहरूबाटै भइसक्यो।
हामीले सुरुवात चाहिँ गरेका छौँ हामीले। हजुर हजुर, एकदम।
हजुर, अब खानेपानी सडकको भइहाल्यो होइन, विद्युतको अवस्था चाहिँ के छ सर? सबै टोल टोलमा बिजुली बत्तीको के छ अवस्था
नीलकण्ठ नगरपालिकामा हामीले कार्यपालिकाको बैठकबाट नै हामीले पहिला के भन्यौँ भने नीलकण्ठ नगरपालिकाभरि काठका पोलहरूलाई विस्थापित गरेर फलामे पोल स्थापना गर्ने हामीले काम अगाडि बढाइराखेका छौँ।
नगरपालिकामा?
र हाम्रो नगरपालिकाको 4 नम्बर वडामा करिब करिब काठका पोलहरू अब छैनन्, सबै
सबै विस्थापित भइसक्यो। हजुर
फलामे पोलहरू हामीले राखिसकेका छौँ। र 4 नम्बर वडामा बिजुली बत्तीको लागि खासै बिजुली बत्ती नबलेको ठाउँ चाहिँ छैन, सबै ठाउँमा बिजुली बत्ती बलिसकेको छ,
हजुर हजुर, बिजुली बत्ती अब सबै ठाउँमा पुगिसक्यो। हजुर, काठको पोललाई पनि फलामले विस्थापित गरिसक्नुभयो
पुगिसकेको छ। अब विस्थापित भइसकेको छ। एउटा दुईवटा कतै फाटाफुट्टा रहेछ भने त त्यो जानकारीमा आएको छैन, तर पनि हामीले धेरै ठाउँमा सबै ठाउँमा चाहिँ फलामे पोल हालिसकेका छौँ।
बिजुली। हजुर, अब हामी थोरै कृषिको विषयमा पनि जोडौँ होइन। यहाँले कृषक, यो हाम्रो देश नेपाल कृषि प्रधान देश पनि हो भन्छन्, यस्तो वडामा पनि सबै प्राय मान्छेहरू कृषि खेतीमा नै, कृषिमा नै निर्भर होला।
हजुर,
यसमा चाहिँ यहाँले के कस्ता कार्यक्रमहरू योजनाहरू लिएर आएर चाहिँ तर्जुमा गर्नुभएको छ त कृषकहरूको लागि?
कृषि कार्यक्रम चाहिँ यहाँले यो एकदम राम्रो प्रश्न गर्नुभयो। म किसान सङ्घको पनि पहिला चाहिँ जिल्ला सचिव भएर काम गरिराखेको मान्छे, कृषि क्षेत्रमा पहिलो प्राथमिकता दिने चाहिँ मेरो चाहिँ पहिलेदेखि नै रहिआएको कुरा पनि म यहाँहरू मार्फत सबैलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर
र पहिला हामीले कृषि क्षेत्रमा धेरै कामहरू गरिराखेका थियौँ र हामी जनप्रतिनिधि भएर आइसकेपछि कृषि क्षेत्रमा पहिला के हुन्थ्यो, लक्षित कार्यक्रम भनेर कृषि कार्यक्रमहरू हुन्थ्यो। अहिले यो नगरपालिका भइसकेपछि चाहिँ लक्षित कार्यक्रम अन्तर्गत हामीले वडा वाइज जानभन्दा पनि सिङ्गो नगरले नै नगर कार्यपालिकाले कृषि क्षेत्रमा रकम हामीले छुट्याउने र त्यसबाट चाहिँ नगरपालिकाले नगर कार्यपालिकाको बैठकले निर्णय गरेर कुन कुन क्षेत्रमा कति कति लगानी गर्ने भन्ने कुराहरू चाहिँ कृषि हाम्रो नगरपालिकामा कृषि शाखा छ, कृषि शाखा अन्तर्गत त्यहीबाट नै हामीले एकद्वार प्रणालीले कृषि क्षेत्रमा चाहिँ यसरी चाहिँ नगर कार्यपालिकाको बैठकको निर्णय अनुसार हामीले कृषि क्षेत्रमा काम गरिराखेका छौँ।
हजुर, त्यहीँबाट नै। हजुर, पहिला पहिला यो स्थानीय तह आउनुभन्दा अगाडि चाहिँ अब गाविसहरू थियो, त्यतिखेर कृषि औजारहरू वितरण भनेर अब त्यो अलिकति कमजोर गरिब परिवारको भनौँ न त्यस्तो कृषकहरूलाई औजारहरू वितरण गर्ने गरिन्थ्यो होइन। अहिले चाहिँ भनेपछि नगरपालिकाको कृषि शाखाबाट नै यो कार्यक्रमहरू सञ्चालन हुने हो सर?
एकदम एकदम कृषि शाखा छ,
हजुर
चाहिँ आर्थिक विकास शाखा अन्तर्गत कृषि पर्छ।
हजुर
त्यसले गर्दाखेरि अब विभिन्न बिउ बिजनदेखि लिएर अब अहिले पनि हामीलाई एकवटा एक उत्पादन गर्नका लागि अब चाहिँ नगरपालिकाले चाहिँ के अरे चिठी पठाएको थियो र अब हाम्रो वडामा के चाहिँ खेती हुन्छ भन्ने हिसाबले हामीले वडाको चाहिँ वडा समितिको बैठकबाट हामीले के निष्कर्ष निकाल्यौँ भने हाम्रो वडामा अहिले चाहिँ फलफुल खेती गर्ने चाहिँ कुरा तपाईँहरूको वडामा फलफुल हुन्छ र त्यसको लागि चाहिँ प्रस्ताव ल्याउनुहोस् भनेर भन्नु भइसकेपछि हामी वडा कार्य समितिको बैठक बसेर छलफल गऱ्यौँ। भर्खरै मात्रै हामीले हाम्रो यो नीलकण्ठ नगरपालिका 4 नम्बर वडामा चाहिँ सुन्तला खेती, यो माथिल्लो भेगमा सुन्तला खेती बहुत हुन्छ। त्यसमा चाहिँ किनभने यो अलिक लेक साइड जस्तो छ यो माथिल्लो भेगमा र तल्लो भेगमा चाहिँ यो बेसी भेगमा चाहिँ लिची हुने भए हुनाले हामीले वडाले निर्णय गरेर हाम्रो वडालाई एक वडा एक उत्पादन गर्नका लागि सुन्तलाको बिउ र लिचीलाई हामीले प्रस्ताव गरेर पठाएका छौँ।
हजुर,
र अब हामीले हाम्रो वडामा रहनुभएका कृषि सहकारीहरू, त्यसपछि आएर कृषक संस्थाहरू, के अरे तपाईँको यो चाहिँ आइपिएम, कृषि आइपिएमहरू यीसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई हामी अब बोलाउँछौँ र छलफल गरेर तपाईँहरूको संस्था मार्फत कतिजना चाहिँ सदस्यहरू हुनुहुन्छ, उहाँहरूको माग के हो भनेर उहाँहरूको डाटा लिएर हामी नगरपालिकामा पठाउँछौँ। र अहिले हामीले चाहिँ एक वडा एक उत्पादनको लागि चाहिँ कृषि क्षेत्रमा चाहिँ हामीले सुन्तला बिउ र के अरे लिचीको बिरुवाको लागि माग गरेका छौँ।
लिचीको माग गरिनु भएको छ। हजुर, अब शिक्षाको विषयलाई पनि थोरै जोडौँ होइन। हाम्रो यो वडाभित्र चाहिँ शिक्षाको के कस्तो भवनहरू, सबै भवनहरू पक्की, यहाँले अघि नै अवगत गराउनु भएको थियो, जानकारी दिनुभएको थियो होइन, सबै भवनहरू पक्की बनिसकेको अवस्था छ कि के छ शिक्षाको अवस्था?
यो शिक्षाको तपाईँको भवनहरू चाहिँ सबै नै पक्की भइसकेको छ।
हजुर,
अब गैरीगाउँ माध्यमिक विद्यालय एउटा छ, हामी कहाँ माध्यमिक विद्यालय एउटा छ। अब सिपी कलेज पनि अब हाम्रै 4 नम्बर वडामा पर्छ।
यहाँ नै पर्छ। हजुर
अब यो त यहाँहरूले पनि देखिरहनु भएको छ। अब के अरे राम्रै छ त्यहाँ भवन।
हजुर
त्यसपछि अब प्राविहरू छन्, अब आधारभूत प्रावि खानीगाउँ छ, खानीगाउँमा पनि भवन राम्रै छ। त्यसै गरी अब बेसारेमा सुन्दरादेवी प्रावि छ, त्यहाँ पनि भवन राम्रै छ। रिजाखोक प्रावि छ माथि, त्यहाँ पनि आधारभूत प्रावि राम्रै छ होइन। त्यसपछि बिमिरेमा छ। गर्दाखेरि शिक्षाको हिसाबमा हाम्रो 4 नम्बर वडामा चाहिँ गुणस्तरीय शिक्षालाई चाहिँ अवलम्बन गर्दै हाम्रा टिचरहरूले पनि राम्रो गर्नुभएको छ र अभिभावकज्यूहरूले पनि साथ दिनुभएको छ, किनभने आफ्नो बालबालिकाहरूको लागि।
हजुर,
र शिक्षा चाहिँ अब एकदम राम्रै छ। र अब हामीले यो शिक्षाकै कुरो गर्नु हुँदाखेरि एउटा चाहिँ गौरवको कुरो के छ भने नीलकण्ठ नगरपालिकामा अब यो विश्वविद्यालय एउटा चाहिँ बनाउने हिसाब किताबले नीलकण्ठ चाहिँ क्याम्पसले, नीलकण्ठ क्याम्पसले पनि अब अन्य ठाउँमा जग्गा नपाइसकेपछि अब हामीले यहीँ 4 नम्बर वडाबाट हाम्रो वडा कार्य समितिको बैठकले यो रातमाटे डाँडामा हामीसँग 65 रोपनी चान्चुन करिब यो नाङ्गे डाँडाहरू छन्, रातमाटे डाँडाहरू छन् होइन।
क्याम्पस। हजुर हजुर हजुर,
त्यसपछि वन कार्यालयसँग समन्वय गरेर चाहिँ नीलकण्ठ क्याम्पसको लागि जग्गा उपलब्ध गराइदिन भनेर हामीले सम्बन्धित निकायलाई सिफारिस गरेर पठाएका छौँ। र नीलकण्ठ क्याम्पसले पनि आफ्नै नाममा नीलकण्ठकै क्याम्पसकै नाममा 3 रोपनी जग्गा उहाँहरूले किनिसक्नु भएको छ ए रातमाटे डाँडाभन्दा यतापट्टि। र त्यो क्षेत्रलाई चाहिँ एकदम चाहिँ विश्वविद्यालय र चाहिँ एउटा क्याम्पस, उच्च क्याम्पस बनाउने हिसाब किताबले उहाँहरू अघि बढ्नु भएको छ। हामीले पनि उहाँहरूलाई साथ सहयोग गरेका छौँ। र यो शिक्षाको लागि चाहिँ 4 नम्बर वडाले चाहिँ सबै नगरवासीकै 4 नम्बर वडा र नगरवासीकै गौरवको चाहिँ विषय रह्यो, किनभने हामी एकदम हर्षित पनि छौँ, खुसी पनि छौँ र हामी भाग्यमानी पनि छौँ, किनभने यो डाँडामा चाहिँ नीलकण्ठ क्याम्पस भइदियो भने एकदम रमाइलो छ।
विषय रह्यो।
यहाँहरूले पनि जाँदाखेरि हेर्न सक्नुहुन्छ, हावापानीको दृष्टिकोणले खानेपानी ती छ।
हजुर हजुर, एकदमै। हजुर
यसले गर्दाखेरि अब सम्बन्धित निकायले पनि यो क्याम्पसलाई चाहिँ छिटै चाहिँ स्वीकृति दियोस् भन्ने चाहिँ हजुरहरूको मिडिया मार्फतै म चाहिँ भन्न चाहन्छु।
हजुर, शिक्षामा पहुँच लगभग राम्रै, धेरै नै राम्रो अवस्था रहेको देखियो होइन। तर हाम्रो यस वडा कार्यालयमा विद्यालय कुनै कुनै विद्यार्थीहरू विद्यालयसम्म नपुगेको के त्यस्तो जानकारी केही छ? घरमै बसिराख्ने त्यस्तो विद्यार्थीहरू यहाँहरूले थाहा पाउनु भएको छ?
अहिलेसम्मको जानकारीमा चाहिँ हामीलाई खासै अब यो विद्यालयमा नजाने, घरमा बस्ने यस्तो खाले चाहिँ अहिलेसम्म हामीले थाहा पाएका छैनौँ। जहाँसम्म हामीलाई लाग्छ सबै बालबालिकाहरू स्कुल विद्यालय जानुहुन्छ।
यस वार्ड नम्बर 4 मा चाहिँ पौवा भनेर अब चिनिने रहेछ। यस पौवा घरको अवस्था चाहिँ के छ सर?
यो पौवा भन्ने बित्तिकै
पहिला पहिला पाटी पौवा, हजुर, मठमा देखे जस्तो।
पाटी पौवा भन्ने सक्कल भन्ने हुन्थ्यो होइन।
हजुर,
यसको लागि पौवा, यो पौवा किन रहन गयो भन्नाले हाम्रो ऐतिहासिक पौवा दरबारै भन्छौँ हामी। पहिला चाहिँ यहाँ माथि पौवा छ, यही पौवाको कारणले पौवा नाम रहन गयो। नीलकण्ठ नगरपालिकाभरिमा यो एउटा भन्दा पौवा कहीँ पनि छैन, पौवा पाटी। तर यो पौवा दरबार यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था छ, यो जीर्ण अवस्थामा छ। हामीले चाहिँ नगरपालिका यो वडा नम्बर 4 ले पौवा घर चाहिँ निर्माण गर्न, जीर्णोद्धार गर्नको लागि हामीले डिपिआर चाहिँ वडाबाटै डिपिआर गराएका छौँ। डिपिआरको अब रिपोर्ट आउन बाँकी छ। डिपिआरको रिपोर्ट आइसकेपछि हामीले यो पौवा घरलाई हामी वडाले नगरले चाहिँ यसको संरक्षण गर्नुपर्छ र यसको लागि हामी एकदम तयार छौँ। डिपिआर तयार भइसकेको छ। डिपिआर आइसकेपछि यसलाई हामीले कसरी अघि बढाउने भन्ने कुराहरू पुनर्निर्माण गर्नको लागि हामी वडा कार्यालय हामी तयार छौँ। र किनभने यही पौवाको नामले गर्दाखेरि यो सबै पौवा भन्ने बित्तिकै यो क्षेत्रै चाहिँ चिनिन्छ र यो नीलकण्ठ नगरपालिकाको गौरवको विषय पनि हो। र म हजुरहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने यो पहिलाको पुरातत्व विभाग अन्तर्गत बनेका यी पौवा पार्टी त्यसका कलाहरू हेर्न लायक छन्। हजुरहरू जो जहाँ हुनुहुन्छ आएर हेरिदिनु भयो भने त्यहाँका पहिला पुरानो कलाहरू पनि देख्न सकिन्छ र साथ सहयोग गरेर चाहिँ हाम्रो यो 4 नम्बर वडाको चाहिँ पौवाको चाहिँ शोभा बढाइदिनु भयो भने बढाइदिनको लागि यो मिडिया मार्फत म सबैलाई अनुरोध पनि गर्छु।
यो भूकम्प पुनर्निर्माणको कुराहरू चाहिँ घरहरू कति घर धुरीहरूले पहिलो दोस्रो किस्ताहरू पाउनु भएको छ यस वडामा, के कस्तो छ? सबैले घर बनाइसक्नु भएको छ कि के छ अवस्था?
हजुरले एकदम यो चाहिँ जेन्युन प्रश्न गर्नुभयो, यसको लागि चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो नीलकण्ठ नगरपालिकामा भूकम्पको चाहिँ जम्मा पहिला लाभग्राही सङ्ख्या भूकम्प गइसकेर सम्झौता भएका लाभग्राहीहरू हाम्रो 823 जना थिए।
हजुर
823 जना चाहिँ लाभग्राही सम्झौता गरेको लाभग्राही मध्ये पहिलो किस्ता लिने चाहिँ घर परिवार हाम्रो चाहिँ 794 जनाले पहिलो किस्ता लिइसक्नु भएको छ, हामीसँग रेकर्ड छ होइन।
हजुर
त्यसै गरी दोस्रो किस्ता लिनुभएको चाहिँ 691 घरधुरीले चाहिँ दोस्रो किस्ता लिइसक्नु भएको छ। तेस्रो किस्ता लिने चाहिँ 639 घरधुरीले तेस्रो किस्ता लिइसक्नु भएको छ। र पहिलो किस्ता लिन बाँकी परिवार अब यो चाहिँ 10-12 दिन अगाडिको डाटा हो।
हजुर
अब यो चाहिँ 29 घर परिवार बाँकी थियो। अब अहिले त त्यो पनि घटिसक्यो होला जस्तो लाग्छ।
घट्यो होला। हजुर,
दोस्रो किस्ता लिनलाई 123 घर बाँकी थियो होइन, मैले भनिहालेँ, यो चाहिँ केही दिन अगाडिको डाटा हो।
अगाडिको हजुर हजुर
र तेस्रो किस्ता लिन 184 घरधुरी बाँकी हुनुहुन्छ। अब यसका लागिहरू पनि सबै मापदण्ड तयार भएर उहाँहरूले घर बनाइसक्नु भएको छ र हामीले चाहिँ प्रोसेसमा छ र हामीले किस्ता सिफारिस गरिसकेका छौँ।
प्रोसेसिङमा।
र यो प्रबलीकरणको बारेमा पनि अब हामीले यहाँबाट चाहिँ प्रबलीकरण जो गर्नुहुन्छ उहाँहरूको पनि हामीले सिफारिस गरेर पठाइसकेका छौँ। अब किस्ता चाहिँ अब आउन बाँकी होला भन्ने हामीलाई त्यो लागिरहेको छ।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ होइन। यहाँको अब भावी योजनाहरू, भावी अब अहिले अब यो पछिको कार्यक्रमहरू के छ? भावी योजना, भावी लक्ष्यहरू, भविष्यमा के के कस्ता ऊहरू गर्ने के छ कार्यक्रमहरू?
मन्दिरहरू हामी गरे।
अब हाम्रो विकास निर्माणकै कुरा गरिरहँदाखेरि किनभने विकासका लागि धेरै अपेक्षाहरू राख्नु भएको छ।
हजुर
किनभने हामीलाई 5 वर्ष यो वडाको चाहिँ एउटा गोठालोको रूपमा उहाँहरूले हामीलाई पठाउनु भएको छ र हामीले एकदम इमान्दारीका साथ हामीले चाहिँ निर्वाह गरिरहेका छौँ। सडककै अघि मैले कुरा गरेँ, अब सडक हामीले ग्राभेल मात्रै गरिराखेका छैनौँ। अब चाहिँ धादिङ बेसीबाट के अरे पौवा रियाल्थोको सडक भनेर 2 करोड पैसा हालेर अब यो टेन्डरमा गइसकेको छ, पिच हुने कार्यक्रम सुरु छ सिरान बजार बागेढुङ्गाबाट होइन। त्यसपछि अब यो मन्दिरहरू, त्यसपछि तपाईँको के अरे यो सामुदायिक भवनहरू होइन, हामीले विकास धेरै गरेका छौँ। अब यो चाहिँ सबै भन्ने हो भने त टाइम धेरै नै लाग्छ, बुझ्नु भएन। मोटामोटी कुराहरू चाहिँ एकदम देखिने देखिने कुराहरू हामीले भनेका छौँ। अब हाम्रो भावी लक्ष्य भनेको यो वडालाई हजुरको धादिङ बेसीबाट पौवा रियाल्थोक हुँदै मैदान जोडेर उता चाहिँ फोस्टेटार हुँदै जाने चाहिँ सडक बनाउने, पिच गर्ने हाम्रो लक्ष्य छ।
हजुर,
त्यसै गरी शिक्षालाई गुणस्तर बनाएर अगाडि बढाउने, शिक्षा, स्वास्थ्य, त्यसपछि रोजगारका सम्भावनाहरूलाई पनि हामीले खोजी गरिरहेका छौँ। खानेपानी मैले भनिसकेँ, शुद्ध खानेपानी, स्वच्छ खानेपानी र सबैको पहुँचमा पुग्ने। अब स्वास्थ्यको कुरा भरि आइसकिहाल्यो। हामीले आधारभूत न्यूनतम हामीलाई आधारभूत आवश्यकताहरू हाम्रो कार्यकालमा परिपूर्ति गर्दै हामी अगाडि बढ्ने हाम्रो भावी योजना पनि छ।
आवश्यकताहरू परिपूर्ति।
त्यसै गरी हामीले पहिला निर्वाचनमा हुनुभन्दा अगाडि र निर्वाचन भएर आइसकेपछि पनि हामीले निर्वाचन भएर चाहिँ जुन विजय उत्सवको जुलुस गरिरहँदाखेरि मलाई दिव्य दर्शन टेलिभिजनले चाहिँ यसै गरी चाहिँ हजुरहरूले झैँ नै अन्तर्वार्ता लिनुभएको थियो, सायद यो रेकर्ड हजुरहरूले पनि होला। त्यो बेलामा बोलेका कुराहरू हामीले कर्मिक रूपले पुरा गर्दै गएका छौँ। कथा कथाचित कतै बाई मिस्टेक हुन सक्ला, सबै सही छन्, हामीले गरिरहेछौँ, तथापि पनि काहीँ छुटेका छन् भने त्यसलाई पनि हाम्रो ध्यान जानेछ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो यो वडालाई एकदम, यो वडालाई मात्रै नभइकन, किनभने सिङ्गो नगरपालिकाको कार्यपालिकाको एउटा सदस्यको हैसियत र म नीलकण्ठ नगरपालिकामा सामाजिक विकास समितिको एउटा सदस्य भए हैसियतले गर्दाखेरि सामाजिक विकास समिति मार्फत शिक्षा, स्वास्थ्य, यो बालबालिका, अपाङ्गता, यी धेरै कुराहरू त्यो भित्र पर्ने भए हुनाले मैले त्यो समितिमा रहेर मैले गर्नुपर्ने भूमिकाहरू र यो नगरपालिकालाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा चाहिँ मेरो तर्फबाट गर्न सक्ने सहयोग र के अरे कामहरू म गर्दै आइरहेका पनि छु।
हजुर
हामी मिटिङ बैठकमा कुरा उठाइराखेका पनि छौँ र सिङ्गो नगरपालिकाको टिमले, सिङ्गो यो नीलकण्ठ नगरपालिका हाम्रो 4 वडाका जनप्रतिनिधि साथीहरूले अहिले सबै क्षेत्रबाट मलाई वडामा पनि साथ सहयोग राम्रो भएको छ जनप्रतिनिधि साथीहरूबाट र त्यसै गरी कार्य समितिमा पनि हाम्रो चाहिँ राम्रो समितिमा पनि राम्रो काम र साथ सहयोग छ र यो वडालाई, यो नगरलाई स्वच्छ हराभरा बनाउने र एकदम राम्रो बनाउने हाम्रो चाहिँ आगामी दिनको भावी लक्ष्य पनि छ। हामीले काम गरिरहेका पनि छौँ र यसै गरी हाम्रो चाहिँ काम अगाडि बढिरहेको छ।
हजुर हजुर, एउटा कुरा जोडिहालेँ म। हाम्रो यस वडामा रहेका वृद्ध वृद्धहरूको भत्ता दिने कुरा छ नि, सामाजिक सुरक्षा भत्ता, त्यो चाहिँ यहाँहरूले वडा मार्फत नै उहाँहरूले प्रदान गर्नुहुन्छ कि के छ?
हजुर,
उहाँहरूलाई यो चाहिँ जिल्ला नै जानुपर्ने हो कि?
यस्तो छ, नगरपालिका पहिला त नगरपालिका हुनुभन्दा अगाडिदेखि नै कृषि विकास ब्याङ्कबाट उहाँहरूले लिइरहनु भएको थियो नगरपालिका भइसकेपछि पनि।
लिइरहनु भएको थियो। हजुर,
अनि अहिले पछिल्लो लटमा आएर चाहिँ हामीले नगरपालिकाले प्रभु ब्याङ्कसँग चाहिँ समन्वय गरेर वडामा आएर उहाँहरूले बाँड्नुहुन्छ, वडामा आएर उहाँहरूले बाँड्नुहुन्छ।
समन्वय गरेर। हजुर
हामीले उहाँसँग समन्वय गर्छौँ र एक दिन वडामा आउनुहुन्छ, हामी सबै खबर गर्छौँ। त्यसै गरी त्यही दिन नै फेरि यो स्वास्थ्य बिमाको कुरा पनि छ।
हजुर
60-70 वर्ष पुगेका चाहिँ ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य बिमा गर्ने कुरा छ र स्वास्थ्य बिमा गर्ने हाम्रो सामाजिक परिचालक पनि हुनुहुन्छ, स्वास्थ्य बिमा तालिम लिएर आउनुभएका।
हजुर
उहाँहरूलाई हामीले जुन दिन के अरे भत्ता बाँड्छौँ त्यही दिन नै यहाँ बोलाएर स्वास्थ्य बिमा पनि हामीले गराउँछौँ र स्वास्थ्य बिमा गर्न छुटेका, त्यसै गरी भत्ता लिन छुटेका जो महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ नगरपालिका प्रभु ब्याङ्कमै बजार धादिङबेसीमा छ, उहाँ नै गएर लिनको लागि अनुरोध गर्छौँ। र स्वास्थ्य बिमाको लागि पनि स्वास्थ्य बिमाकर्तालाई के अरे फोन गरेर बोलाएर उहाँहरूलाई घर घरमै गएर चाहिँ स्वास्थ्य बिमा गराउन हामीले लगाइराखेका छौँ।
हजुर। अन्त्यमा मैले सोध्न छुटेका या यहाँले भन्न खोज्नुभएका केही कुराहरू छ भने जनता सामु राख्न सक्नुहुन्छ।
अब जस्तै यो हाम्रो 4 नम्बर वडामा के अरे कोरोनाले, अघि हजुरले कोरोनाको विषयमा कुरा गर्नुभयो, त्यो बेला मैले छुटाइछु, चाहिँ दुईजना चाहिँ महानुभावहरूको निधन भयो।
हजुर
हामी 4 नम्बरवासी सबै दुखी छौँ, किनभने हाम्रो वडामा कोरोना सङ्क्रमणबाट दुखी के अरे उहाँ बित्नु भएकोमा उहाँहरूप्रति जस्तै यो 4 नम्बरमा बाँझोखेत यतापट्टि बस्नुहुन्छ, चिसापानी पुछार अरू खोला चिसापानी पुछार बाँझोखेतभन्दा अलिकति यतापट्टि बस्नुहुन्छ चुडाबहादुर श्रेष्ठ र उहाँको श्रीमती राधिका श्रेष्ठ चाहिँ कोरोनाले मृत्यु भयो।
हजुर। कोरोना सङ्क्रमणबाट नै
हामी शोक सन्तप्त छौँ त्यतिखेर र हामीले उहाँहरू प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति पनि हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ, किनभने जो भए पनि हाम्रो वडामा रहनु भएकोमा हामी धेरै दुखी छौँ। त्यसले गर्दाखेरि अब यो कोरोनाको विषयमा अब राहतहरू पनि धेरै चाहिँ बाँडियो होइन, के अरे राहत वितरण भयो। 75 लाख बराबरको चाहिँ खर्च नगरपालिकाबाट, सिङ्गो नगरपालिकाबाट, त्यसै गरी चाहिँ एम्बुलेन्सबाट चाहिँ विभिन्न ठाउँबाट बाहिर गएका मानिसहरूलाई नगरपालिकाबाट हामीले कार्यपालिका बैठकबाट निर्णय गरेर हामीले चाहिँ वडामा ल्याउन सफल भयौँ त्यतिखेर।
हजुर
भनेपछि एवं रूपले चाहिँ हामीहरू काम गर्दै गइरहेका छौँ। र अहिले पनि खासै अब छुटेका कुराहरू त अब यो धेरै नै काम गरिरहेका छौँ, कुराहरू त धेरै नै छुटेका हुन सक्लान्, तथापि पनि हामीले ती कुराहरूलाई चाहिँ अबका दिनहरूमा कहाँ कति के गर्न सकिन्छ राम्रो हिसाबले हामी चाहिँ हाम्रो वडालाई चाहिँ अगाडि बढाउने हाम्रो लक्ष्य छ।
हजुर।
यिनै हुन्।
हुन्छ, यहाँले व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यो हजुरहरूलाई पनि धेरै धन्यवाद, किनभने नीलकण्ठ नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयसम्म आइपुगेर आफ्नो समयलाई पनि एकदम व्यस्तताको साथ आएर 4 नम्बर वडाको विकास निर्माणको बारेमा जुन जानकारी लिएर यो मिडिया मार्फत जानकारी गराउने जुन अवसर दिनुभयो, यसको लागि म दिव्य दर्शन टेलिभिजन लगायत दिव्य दर्शन टेलिभिजनका परिवार लगायत यो टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार हुँदै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
दर्शकवृन्द, आज हामीले नीलकण्ठ नगरपालिका वडा नम्बर 4 को विविध विषयमा आबद्ध रहेर कुराकानी गऱ्यौँ। आगामी कार्यक्रमहरूमा पनि यस्तै जनप्रतिनिधिहरूसँग आबद्ध भएर छलफल गर्ने नै छौँ भन्ने आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।